नमस्कार, स्वागत छ आजको आइक्यू क्लासमा। आज म टाइम एन्ड वर्कको दोस्रो पार्ट लिएर उपस्थित भएको छु, समय र कार्यको। पहिलो प्रश्न हेरौँ। 1000 जनाको पल्टनमा 50 दिनलाई पुग्ने खाना छ। 50 दिनलाई पुग्ने खाना छ। 1000 जनाको पल्टनमा 50 दिनलाई पुग्ने खाना छ। 14 दिनपछि कतिजना थपिए बाँकी खाना 30 दिनमै सकिन्छ। 30 दिनमै सकिन्छ। यो हाम्रो प्रश्न रहेको छ। अब यसलाई पनि सोल्भ गर्दा हामीले पिएचडी फर्मुला युज गर्छौँ। PHD P1 H1 D1 by W1। हामी अघिल्लो पार्टमा यसको डिटेल पढिसकेका छौँ। P2 H2 D2 equal to W2, यो फर्मुला लगाएर। अब यसमा के के छ भने त पी दिएको छ 1000 जना, त्यसपछि डे दिएको छ, दिन दिएको छ 50 दिन, भनेपछि आवर छैन, यसमा घन्टा छैन। सो यसमा कुन फर्मुला युज हुन्छ? P1 D1 equal to P2 D2, P2 D2। Okay, अब 1000 जनाको पल्टनमा कति दिनको लागि? 15 दिन, 50 दिनलाई पुग्ने खाना छ। 50 दिनलाई पुग्ने खाना छ। त्यसपछि के भनेको छ? 14 दिनपछि। सो 14 दिनपछि माइनस 14, 50 माइनस 14, 14 दिनपछि कतिजना थपिए? 1000मा कतिजना थपिए? एक्स मानौ थपे, एक्स थपिए। हाम्रो यो के भयो त? P2 भयो। एक्स जना थपिए 30 दिनमै, D2 कति भयो? 30। ओके, अब यसलाई सोलुसन गर्दा 1000 इन्टु 50 माइनस 14 भनेको 36 इक्वल टु अनि 1000 प्लस यक्स, यो 0 0 एउटा 0 क्यान्सल, त्यसपछि 3ले डिभाइड गर्दा 12 तिया 36 भनेपछि 12 और 1200 इक्वल टु 1000 प्लस, तपाईँहरू अझै यसलाई स्टेप जम्प गरेर गर्न सक्नुहुन्छ। सो अब यक्स इक्वल टु 1200 माइनस 1000 और यक्स इक्वल टु कति त? 200। सो उक्त पल्टनमा यदि 200 जना थपियो भने त्यो खाना कति दिनमै सकिन्छ त? 30 दिनमै सकिन्छ। यस्तै सेम प्रश्न 600 जनाको पल्टनमा, 600 जनाको पल्टनमा, 600 जनाको पल्टनमा 42 दिनलाई पुग्ने खाना छ। 42 दिनलाई पुग्ने खाना छ। 7 दिनपछि 180 जना, 180 जना, 180 जना छाडे, 180 जना पल्टन छाडे। बाँकी खाना कति दिनमै सकिन्छ? कति दिनमै सकिन्छ? कति दिनमै सकिन्छ? ओके, यसमा हेर्नुहोस् त, 600 जनाको पल्टन छ, 42 दिनलाई पुग्ने खाना छ र 7 दिनपछि 180 जना छोडेर गएछ भने बाँकी कति दिनमा त्यो खाना सकिन्छ भने यसमा डे सोधेको छ। यसमा नि P1 D1, यसमा नि P1 D1 equal to P2 D2 formula use गर्ने, यसमा आवर छैन। सो यसको हेर्नु त, 600 जना इन्टु 600 जनाको पल्टनमा है, 600 जनाको पल्टनमा कति दिनलाई पुग्ने खाना थियो? 42 दिनलाई। त्यसपछि कति दिनपछि छाडेको छ? माइनस 7 दिन इक्वल टु अब 600बाट 180 जना छाडेर गयो भनेपछि 600बाट 180 भनेपछि यो P2 भयो इन्टु अब हामीले के निकाल्नुपर्छ? D2। So D2लाई x मानौँ। ओके, और 600 इन्टु 42बाट 7 भनेपछि 7 5 12 35 इक्वल टु 420 इक्वल टु x। अब और x equal to 600 इन्टु 35 बाई 420, यसरी गर्दाखेरि कति हुन्छ? एउटा जिरो क्यान्सल, 6 सत्ते 42, 7 पञ्चे 35, अनि माथि एउटा जिरो बाँकी छ, सो 50। ओके, सो त्यो बाँकी खाना कति दिनमा सकिन्छ त? कति दिनमा, यसलाई कति दिनमा सकिन्छ भनेपछि 50 दिनमा, बाँकी खाना 50 दिनमै सकिन्छ। अब अर्को टाइपको क्वेसन हेरौँ। अर्को टाइपको क्वेसन, तीन पुरुष वा 6 महिला, 6 महिलाले कुनै काम 36 दिनमा गर्छन्। 3 पुरुष भनेपछि 5 पुरुष र यहाँ हेर्नु त फरक के छ, वा छ एउटा र छ, र 8 महिलाले सो काम कति दिनमा सक्छन्? सो काम कति दिनमा गर्न सक्छन्? यो हाम्रो प्रश्न रहेको छ। यहाँ हेर्नुहोस् त, 3 पुरुष वा 6 महिला भनेपछि यदि 3 पुरुषले गर्यो भने 36 दिनमा सक्छन्, महिलामा यदि 6 जनाले गर्यो भने 36 दिनमा यो सक्छन्। So 3 male equal to 6 female और मेल फिमेलको रेसियो निकाल्दाखेरि एम बाई एफ भनेपछि 6 बाई 3, सो 3 दुनी 6 भनेपछि 2:1 को रेसियो आयो। ओके, अब हेर्नुहोस् यसमा कुन फर्मुला हामी युज गर्छौँ। यसमा पनि P1 D1 equal to P1 D1 equal to P2 D2, P2 D2, किन यसमा आवर छैन। सो 3 मेल सो काम कति दिनमा, D2 कति छ हाम्रो, कति दिन छ D1 36 दिनमा गर्न सक्छ। अब D2 हेर्नुहोस् त, अब 5 पुरुष भने 5 मेल प्लस 8 female, 5 male plus 8 female, D2 कति छ निकाल्न भनेको छ। सो यसको भ्यालु यक्स सपोज गरौँ, और 3 मेल टु 36 अनि मेलको कति छ भ्यालु भनेपछि 2 2 3 इन्टु 2, त्यसपछि 5 इन्टु 2 प्लस 8 इन्टु 1 है, 2 इन्टु 1 को छ। ओके, यहाँ m equal to 2 suppose यहाँ निकालेको हामी, F equal to 1, m equal to 2, F equal to 1। अब यक्स और 3 दुनी 6 36, 5 2 जा 10 अनि 8 2 यक्स और 36 इन्टु 6 अनि 18 इन्टु यक्स। अब यहाँबाट यक्सको भ्यालु निकाल्दाखेरि 36 बाई 18, 18 दुई गुणा 36 और यक्स इक्वल टु 6 इन्टु 12 भनेपछि 6 दुनी 12 भनेपछि कति दिनमा सक्छन् त? यक्स बराबर 12 दिन, यक्स बराबर 12 दिनमा त्यो काम सक्छन्। अब यस्तै सेम एउटा प्रश्न, यस्तै सेम प्रश्न, यस्तै टाइपको 6 पुरुष र 8 महिलाले 10 दिनमा कुनै काम गर्छन्, 10 दिनमा कुनै काम सक्छन्, 10 दिनमा कुनै काम सक्छन्। त्यस्तै 26 पुरुष र 48 महिलाले कति दिनमा मिलेर 2 दिनमा सक्छन्। अब 15 पुरुष र 20 महिलाले कति दिनमा सक्छन्? यहाँ दिन सोधेको छ, कति दिनमा सोधेको सक्छन् है। यसमा नि P1 D1 equal to P2 D2 को formula, P1 D1 equal to P2 D2। यसमा तीनवटा केस रहेको छ है, तीनवटा केस। तेस्रो केसमा हामीले दिन निकाल्नुपर्छ। सो यहाँ हेर्नुहोस् त, 6 मेल प्लस 8 फिमेल, 6 मेल प्लस 8 फिमेल कति दिनमा गर्छन्? 10 दिनमा। D1 equal to 26 मेल, पहिला हामी मेल र फिमेलको भनेपछि एम र एफको भ्यालु फाइन्ड गरौँ। 48 दिनमा, सो 48 फिमेल D2 कति दिनमा छ, कति दिनमा सक्छ? 2 दिनमा। अब यसबाट हेर्नुहोस् त, और 60 M plus 80 F equal to 26 दुना 52 एम, 48 दुई गुणा भनेको 96, 96 एफ और 60बाट 52 भनेपछि 8 एम, अनि उतापट्टि जाँदाखेरि 96बाट 80 भनेपछि 16 एफ। अब यसको रेसियो कति? एम बाई एफ भनेको 16, 8 दुना 16 भनेपछि यो पनि 2, 2:1। Okay, so M equal to 2, F equal to 1। अब नाउ अब अर्को कन्डिसन, अब अर्को कन्डिसनमा हामीले 6 एम प्लस 8 एफ यसको डी वानमा 10 रहेको छ, इक्वल टु हामीले यो निकाल्नु पर्यो थर्ड केस भनेपछि पी थ्री डी थ्रीमा। सो कति छ? 15 मेल प्लस 20 फिमेल रहेको छ। कति दिनमा सक्छ? यक्स दिनमा सक्छ। और 6 इन्टु एम भनेको 2, एफ भनेको 1 इन्टु 10 इक्वल टु 15 गुणे मेल 2 प्लस फिमेल 1 इन्टु यक्स और 6 दुगुन 12, 8 इन्टु 10, 15 दुनी 30 प्लस 20 इन्टु यक्स और 12 8 20 इन्टु 10 बराबर 50 इन्टु यक्स। और यक्सको भ्यालु निकाल्नु पऱ्यो हामीले डे थ्री डी थ्री। So x भनेको 200 बाई 50, 50 500को 20 भनेपछि 4। और देयरफोर यक्स इक्वल टु कति आयो त हाम्रो? 4 दिन। यक्स इक्वल टु 4, 50 रहेको छ, 500को 20 इन्टु 10, 200 बाई 50। सो हाम्रो कति भयो? 15जना मेल र 20जना फिमेलले त्यो काम कति दिनमा सक्छ? कति दिनमा सक्छ? 4 दिनमा। त्यो काम 4 दिनमा सक्छ। सो हाम्रो 4 दिन यसको एन्सर भयो, 4 दिन यसको answer. Thank you so much.